नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से 2653मा गएर क्लोज भएको छ, जुन चाहिँ हिजोभन्दा 8.30 अङ्कले चाहिँ घटेको छ र 0.31% चाहिँ घटेको छ। आज इन्टरडेको कुरा गर्ने हो भने चाहिँ बजार एउटा साइडवेजमा कन्टिन्युस आज हेर्ने हो भने लगभग 11:10देखि लिएर 2:25सम्म चाहिँ एउटा साइडवेजमा तलमाथि तलमाथि धेरै चाहिँ पोइन्ट तलमाथि फ्लक्चुएट भइरहेको थिएन र लास्टमा चाहिँ तपाईँको 2:20देखि चाहिँ कन्टिन्युस एउटा सेलिङ आयो र लास्टमा गएर 2653.40मा गएर क्लोज भयो, जसले गर्दा 104वटा स्टक बढ्यो र 159वटा स्टक चाहिँ घट्यो र 14वटा चाहिँ स्टक अनचेन्ज रह्यो। टप गेनरको कुरा गर्ने हो भने एसजिएचएल, एसएनओआरएल, केएएचएल, एनएफएस र केकेएससी रहेको छ भने टप लुजरमा चाहिँ युएलएचसी, डिएलबिएस, क्रेस्ट, एसएलबिएसएल र युपिसिएल रहेको छ। टप टर्नओभरमा आज हेर्ने हो भने एडिबिएलबी, त्यसपछि एनआरएन, बिएफसी र सिएफसिएल रहेको छ भने टप भल्युममा चाहिँ ग्लोबल एमी, एलएसएल र एकेजेसिएल रहेको छ। टप ट्रान्जेक्सनमा टिपिकेएचएल, वाइएमएचएल, एसओपिएल, एसओएचएल र बिएफसी रहेको छ। आज टर्नओभरको कुरा गर्ने हो भने 4.4 अर्बको टर्नओभर आएको छ, जुन चाहिँ हिजोभन्दा बढेको छ। सो आज घट्दाखेरि फेरि टर्नओभर बढ्नु भनेको त्यो चाहिँ आफैमा राम्रो होइन। यो चाहिँ टेक्निकल सरी यो चाहिँ एउटा सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ। आज एउटा चाहिँ रेड क्यान्डल बनेको छ। रेड क्यान्डल एउटा ठुलो बन्नुको रिजन चाहिँ आज माथि ओपनिङ भएको थियो र लास्टमा गएर चाहिँ क्लोजिङ चाहिँ 8 अङ्क तल आयो। सो यदि चाहिँ ओपनिङ माथि नभइदिएको भए चाहिँ एउटा सानो रेड क्यान्डल बन्थ्यो। सो ओभरअल ठिकै छ, बजारमा चाहिँ एउटा रेड क्यान्डल चाहिँ बनेको छ र हिजोभन्दा कारोबार चाहिँ बढेको छ। यो कुरा चाहिँ राम्रो होइन घट्दाखेरि। यसलाई चाहिँ थोरै सानो टाइम फ्रेममा जाउँ है त। हाफ हाफ 30 मिनट्समा जाने हो भने के छ त कारोबारको हेर्नुहुन्छ भने 11देखि 12 यो बिचमा हेर्नुहुन्छ भने एकदमै त्यस्तो खासै कारोबार थिएन, 34 करोड 28 करोड त्यसरी हरेक हाफ एन आवरमा भने लास्टको आवरमा चाहिँ हेर्नुहुन्छ भने एउटा कारोबार रकम 1 अर्ब आएको छ भने चाहिँ लास्टको 1 घन्टामा चाहिँ 1 अर्बको सेयर बेचिएको छ भन्ने कुरा बुझ्यो। र लास्टको त्यही पनि अब हामीले यसो 5 मिनट्समा हेर्ने हो भने के छ त लास्टको 5 मिनट्समा मात्रै 38 करोडको चाहिँ अलिकति तान्न खोजिएको छ र 1 मिनटमा गयो भने चाहिँ 20 करोडको चाहिँ बाई भएको छ भने चाहिँ 1 अर्बमा 20 करोडहरू नै 80 लाख जतिको चाहिँ राम्रो सेलिङ भएको देखिन्छ लास्ट आवरमा। यो कुरा चाहिँ राम्रो चाहिँ होइन, बट अल टुगेदर हेर्ने हो भने अब अलिकति बजार बढाए बेलामा मान्छे अलिकति सेलिङ, तर यो हाफ एन आवरमा सेलिङ चाहिँ अलिकति प्यानिकनेस चाहिँ भयो। सबैले चाहिँ बजार बढ्छ बढ्छ भने लास्टमा गएर सेलिङ गर्यो र बढ्न सकेन र मान्छेले चाहिँ सेलिङ गर्नतिर लाग्यो है त। सो ओभरअलमा हेर्ने भने बजार के छ भन्दा एउटा आज चाहिँ सेलिङ भएको। सो अबको आगामी बजारहरूलाई हेरौँ कस्तो के हुनसक्छ। जबसम्म 2600 माथिसम्म छ तबसम्म चाहिँ आत्तिहाल्नु पनि कुनै पनि टेन्सन छैन यसमा। अब यो कुरा चाहिँ आरएसआईलाई हेरौँ है त। आरएसआई हेर्ने हो भने के छ भन्दा एउटा हिजो 40 माथि गइसक्यो त आज फेरि 38.63मा भयो। सो ओभरअलमा हेर्ने हो भने एउटा चाहिँ यो चाहिँ म चाहिँ बाइङ जोनै भन्छु, यो चाहिँ तपाईँले बेचिहाल्नुपर्ने ठाउँ चाहिँ छैन। अब यो कुरालाई एमएससिडीमा चेक गरौँ है त। एमएससिडीमा चेक गर्नुहुन्छ भने आज पनि एमएससिडी घट्दो क्रममा छ र राम्रो घट्दो क्रममा छ, त्यो कुरा चाहिँ बेटर छ। सो हरियो आयो भने फेरि यसले चाहिँ एक लेभलको बाई सिग्नल दिन्छ भने यो कुरालाई चाहिँ अब हामीले एमएससिडीमा सरी बोलिङ्गर ब्यान्डमा एउटा चेक गरौँ है त। बोलिङ्गर ब्यान्डमा चेक गर्नुहुन्छ भने मिडल ब्यान्ड नजिकै छ। मिडल ब्यान्ड भनेको 2686तिर छ। सो एउटा मिडल ब्यान्ड नजिक छ, योभन्दा माथि गयो भने चाहिँ अझै बेटर हुन्छ। सो अब यहाँ एउटा रेसिस्टेन्स लेभल फेस गर्न सक्छ। सो अब बजारले कसरी अगाडि चाहिँ सोमबार कसरी चाहिँ यसले रियाक्ट गर्छ त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। सो ओभर यो पनि ठिकै छ, यो पनि मिडल ब्यान्डभन्दा माथि चाहिँ गएको छैन, तलै छ ओभरअल। र यसैलाई चाहिँ अब हामीले 1 आवरमा गयो भने के देखिन्छ त? 1 आवरमा एमएससिडी चेक गरौँ, सबै कुरा चेक गरौँ है त। एमएससिडीमा 1 आवरमा चेक गर्ने भने एउटा घट्दो क्रममा छ दुईवटा हिस्टोग्राम भने आरएसआई चाहिँ तपाईँको 52 छ, 60 क्रस गर्न सकेन, 60 क्रस गरेको भए चाहिँ बेटर हुन्थ्यो। अब आज चाहिँ ओभरअल हेर्ने हो भने तपाईँको 5 6वटा जति कति 1 2 3 4 5 6वटा स्टक सेक्टर चाहिँ बढ्यो, बाँकीको चाहिँ घट्यो। सो आज सबभन्दा बढी बढ्नेमा चाहिँ फाइनेन्स सेक्टर छ, फाइनेन्स 52मा छ, 60 भयो भने फेरि यसले चाहिँ एउटा राम्रो रिटर्न दिन सक्ने देखिन्छ भने ट्रेडिङ सेक्टर त्यसपछि अर्को छ। ट्रेडिङमा बिबिसी अलिकति 0.61 मात्रै बढेको छ भने हाइड्रो पावर पनि आज अलिकति यसो बढ्ने छाटकाट त देखियो, 39.99 भएको छ। आरएसआई चाहिँ 60भन्दा माथि भने अझै बेटर हो यो त। अब माइक्रो फाइनेन्स पनि आज अलिकति यसो चाम आउने जसो जसो देखिरहेको छ। अर्को भनेको नन लाइफ इन्सुरेन्स चाहिँ अलिक थोरै मात्रै बढेको छ, त्यो खासै छैन, यो पनि 43 छ आरएसआई। डेभलपमेन्ट ब्याङ्क आज 35 छ, अदर्स। र आज सबभन्दा बढी घटेको चाहिँ हेर्नुहुन्छ भने ब्याङ्किङ है त। त्यो ब्याङ्किङ हिजो अलिकति राम्रो भएको थियो, आज ब्याङ्किङमा चाहिँ एउटा सेलिङ आएको कारणले चाहिँ थोरै बजार नसम्हाल्न सकेको हो कि भन्ने कुरा चाहिँ। र मलाई जहाँसम्म चाहिँ 1 आवरमा चेक गर्ने हो भने लास्टको हेर्नु त, लास्टमा यो तपाईँको 19 करोडको त कारोबार त एकदम यसबाटै आएको छ लास्टको तपाईँको 1 आवरमा है त ब्याङ्किङ सेक्टरमा। सो एउटा ब्याङ्किङ सेक्टरको एउटा राम्रो सेलिङ।
प्रेसर हामीले हेर्न सक्छौँ है त। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति बजार फेरि सम्हाल्न नसकेको हो। सो ओभरअल हेर्ने हो भने ठिकै छ, बजार अहिले चाहिँ त्यति खासै डराइहाल्नु पर्ने स्थिति चाहिँ छैन, ओभरअल गुड नै छ। अब हामीले हेर्नुपर्ने भनेको अगाडिको चाहिँ अगाडि के हुन सक्छ, त्योभन्दा अगाडि जाँदासम्म चाहिँ अब बजारले 2700लाई कसरी रियाक्ट गर्छ, 2700 भन्दा माथि सस्टेन हुन्छ र त्योभन्दा माथि जान्छ भने अझ बेटर हो भने, नभए 2700सम्मको लागि चाहिँ अब एउटा एक लेभलको थोरै बजारलाई चाहिँ सङ्घर्ष चाहिँ गर्नै पर्ने हुन्छ। 2700सम्म, 2700 क्रस भयो भने चाहिँ फेरि फ्री टु गो हुन्छ। त्यसपछि 2800सम्म त आरामले जान्छ। फेरि 2800मा फेरि एउटा रेसिस्टेन्स लेभल छ भने त्यहाँ चाहिँ अलिकति एउटा भनौँ साइकोलोजिकल रेसिस्टेन्स लेभल यहाँ पहिला पनि एकचोटि झरेको छ, अर्को चाहिँ सो त्यहाँ पनि एउटा एक लेभलको झर्न सक्ने चान्सेस हुनसक्छ। त्यहाँ पनि एउटा सेलिङ आउन सक्छ, झर्न भन्दा नि सेलिङ आउन सक्ने चान्सेस हुन्छ। यो त्यहाँ पनि सस्टेन गर्न सक्यो र त्योभन्दा माथि गयो भने चाहिँ फेरि नन अदर देन सिधै तपाईँको 3000को अराउन्डमा पुग्छ। सो let's see अब बजारले कसरी गर्छ है त, कसरी अगाडि रियाक्ट गर्दो रहेछ त्यो अनुसारको चाहिँ हामीले हेर्छौँ। सो ओभरअल कुरा गर्ने हो भने अहिले बजारमा आत्तिनु पर्ने छैन। This is the time जहाँ चाहिँ तपाईँले बाई गर्ने हो, किन्नु, आरामले बस्नु है त। अब एकुमुलेसन डिस्ट्रिब्युसन अनुसार हेरौँ त आज सबभन्दा बढी बाइङ के भएको छ त भन्दा एसबिआई 33ले बाई गर्यो, 34ले सेल। सो त्यही नै चलिरहेको छ, यताबाट बाई यताबाट सेल चलिरहेको छ। युपिसिएल 77ले बाई, युपिसिएल 34ले सेल। सो आज 34ले चाहिँ राम्रो सेल गरिएको, नबिल ब्याङ्क पनि 34ले फालेको रहेछ। तपाईँको बिएफसी 88ले बाई गरेको छ, बिएफसी 41ले बाई गरेको छ। सो यिनीहरूले बाई गरिरहेछ भने यिनीहरू चाहिँ सेल गरिरहेछन्। युएमएचएल 62ले, एसपिडिएल 58ले, सिएफसिएल 64, बिएफसी 80। सो यिनीहरूको आज कारोबार बढी देखिएको छ भने शिवमको सेलिङ 74बाट छ, नबिल ब्याङ्कको 34, युपिसिएल पनि 34, ग्लोबल आइएमई 58, युएलआइसी 58। सो 58 र 34को आज राम्रो एउटा सेलिङ प्रेसर हेर्न सक्छौँ हामीले। सिएफसिएल पनि 88ले फालेको देखिन्छ है त। सो यो ओभरअल हेर्ने भने बाइङ सेलिङ आज सेलिङ प्रेसर पनि त्यस्तै थियो, बाइङ प्रेसर पनि बाइङ भन्दा त सेलिङै अलिकति बढी छ आज। अब हामीले ब्रोकर जोन अनुसार जाउँ है त। ब्रोकर समरी अनुसार हेर्नु आज 97ले सबभन्दा बढी कारोबार गरेको रहेछ, 11 करोडको बाई, 56को सेल। 58मा हेर्ने हो भने 25को बाई, 24को सेल। 59मा 45को सेल, 3को बाई मात्रै, 13को चाहिँ 45को बाई, 1 करोडको। सो यो सबै यो अहिलेलाई यो अहिले डेभेन्चर्सहरूको ट्रेडले गर्दाखेरि यो लेभलको यत्रो बाइङ भइरहेछ क्या, सेलिङ बाइङ सेलिङ भइरहेछ। 28 30 करोडको बाई, 4 करोडको सेल, 34 7 र 19। सो हेर्ने भने ओभर बाई सेल त्यस्तै छ। अहिले डेभेन्चर कारोबारले गर्दाखेरि त्यसको पनि कारोबार जोडिएर आउँदाखेरि चाहिँ यो चाहिँ हामीले स्क्रिप्टहरूको मात्रै स्टकहरूको मात्रै चाहिँ हेर्न सकिरहेको छैन क्या। सो ओभरअल हेर्नु भने बजार ठिकै छ, त्यस्तो खासै आत्तिनु पर्दैन। अब हाम्रो यो चाहिँ इन्भेस्टमेन्ट गुरुको युट्युब च्यानल प्लिज सबैजना सब्सक्राइब गर्नु होला, साथै लाइक चाहिँ गरिदिनु होला हाम्रो भिडियोलाई र एभ्रिडेको हामीले नेप्से एनालिसिसको भिडियो बनाउँछौँ। कसैलाई चाहियो भने यो चाहिँ तपाईँले यसलाई चाहिँ सेयर पनि गर्न सक्नुहुन्छ है त। सो हामीले एभ्रिडेको कमेन्ट्सहरू पनि लिने गरेको छौँ। सो केही कमेन्ट छ भने प्लिज कमेन्ट गर्नु होला, म चाहिँ त्यसको अनुसारको चाहिँ केही कुरा छ भने त्यसलाई एन्सर दिउँला है त। हजुर जहिले होल्ड वेट राम्रो छ भन्नुहुन्छ त सेल गर्ने निस्किनु भनेको मैले सुनेकै कुनै भिडियोमा सुने आएर हो कि कसो हो एट your student भनेर। होइन, अहिले चाहिँ होल्ड गर्ने हो कि अहिले चाहिँ बेच्ने ठाउँै होइन त। म त्यो तपाईँले कसरी तपाईँलाई अहिले बेचेर निस्किनुहोस् भन्छु, अहिले चाहिँ होल्डै गर्नुहोस्। अहिले चाहिँ कुनै पनि बेचेर राम्रो ठाउँ होइन क्या, म बेच्नलाई भन्छु। म चाहिँ धेरै किनबेच गर्ने मान्छे होइन। जस्तो ती किनबेच गर्ने मान्छे भन्नाले ए आज पनि किनेको छ, भोलि पनि बेचेको छ, यहाँ पनि किनेको छ, यहाँ पनि बेचेको छ, त्यस्तो होइन। सही ठाउँमा किन्ने भनेको यो लेभलमा किन्ने, यहाँ बेच्ने, यो लेभलमा किन्ने। म चाहिँ 2-3 महिना 3 महिना अलिक राम्रो। सो अहिले बेच्नलाई आउँछ तपाईँको 3000 लेभल माथि गएपछि त्यहाँ पुरै म चाहिँ पोर्टफोलियो जिरो नै गर्न भन्छु। सो त्यो टाइम आउँछ है त। बिजिएचएल एसकेएचएल कस्तो होला सर भनेर अहिले आइपिओको स्टक्सहरूलाई चाहिँ अब राम्रै छ, तल आएको बेलामा तलै छ। बिजिएचएल राम्रै जस्तो लाग्छ मलाई। बिजिएचएल के छ त स्थिति हेरौँ त, कुन लेभलमा छ, राम्रै छ नि। तपाईँको 763 त राम्रै छ नि। स्टप लस चाहिँ राख्नु है, सबैमा स्टप लस चाहिँ राख्नुहोस्। 2600 बिलो गयो भने चाहिँ बेच्नुपर्ने हुन्छ। बिजिएचएल र एसकेएचएल भन्नुभएको जस्तो लाग्यो। एसकेएचएल कि एसकेएचएल यो पनि राम्रै छ, एसकेएचएल पनि अनि एसकेएचएल पनि राम्रै छ। सबै एउटा साइडवेजमा गइसकेको छ कि। सो एउटा चाहिँ एसकेएचएल पनि लगभग लगभग साइडवेजमा गइसकेको छ। सो अब अहिले चाहिँ तपाईँको बजार झरेको बेलामा सबै सेलिङ भएको छ अहिले है। वाइएमएचएल के गर्ने होला सर अहिले? सोल वाइएमएचएल त होल्ड गर्नुहोस् भन्छु म त। वाइएमएचएल के छ स्थिति? किता थोरै छ कि त्यो कारणले अहिले तपाईँको 1500 1600 भइदिएपछि म बेच्न भन्थ्यो होला।
कित्ता थोरै छ, वाइएमएचएल कित्ता धेरै थोरै छ कि हेर्नु न, पब्लिक सेयर जम्मा 28 लाख कित्ता छ। सो अनि यसको प्राइस 640, अहिले बजार बढ्यो भने पनि बढ्छ। 10 तपाईँको आइपिओको त होला नि स्टक, अहिले चाहिँ होल्डै गर्नुहोस् भन्छु भने। टिपिकेएचएल अब योभन्दा बढे यतिमा स्टेबल हुने हो र टिपिकेएचएल हेरौँ है त। अब स्टेबल त होइन, अब यो अलिकति 584 छ, यसको कित्ता कति छ, 42 लाख छ। सो यो हल्का तल आउन सक्ला कि। वाइएमएचएल र टक्सर हेरिदिनु, टक्सरको त मैले भनिहालेँ, टक्सरको चाहिँ हल्का 42 लाख भएको भने थोरै तल आउन सक्ने चान्सेस हुनसक्छ भने वाइएमएचएलको चाहिँ तपाईँको राम्रो छ, थोरै कित्ता छ, यसको लागि चाहिँ आत्तिनु पर्दैन जस्तो लाग्छ। नमस्ते गुरुजी, के एमएनबिएल बढ्ला त गुरुजी, एड गर्न मिल्छ कि एनआइसी अर एसपिसीतिर लाग्दा हुन्छ, हेल्प गर्नु न। एफडी 2%, 2.5% देला माकसम भन्नेलाई तगडा जवाफ। यस्तो छ, एमएनबिबिएल भन्नुभयो होला जस्तो लाग्छ मलाई। एमएनबिबिएल यसो एमएनबिबिएल तपाईँको एक लेभलको तल छ होइन। अब यो कित्ता चाहिँ यसको चाहिँ कति छ त भन्दाखेरि यसको कित्ता हेर्नु त, म चाहिँ कित्ता पब्लिक सेयर 3 करोड छ है कित्ता। सो नबढ्ने चाहिँ होइन, तर सबै बढाए बेलामा यो पनि बढ्न सक्ला होइन, पछि पछि बढ्ला। तर सकेसम्म चाहिँ म तपाईँलाई अहिलेको लागि चाहिँ लो क्याप स्टक्सहरूलाई चाहिँ बढी फोकस गर्नु भन्छु म अहिले है। र एनआइसी र एएचपिसी हेर्नुहुन्छ भने एनआइसी एसियाको यो ब्याङ्किङ सेक्टरहरूको एनआइसी एसियाहरूमा त के छ तल छ। यदि बाई नै गर्न मन लाग्यो भने चाहिँ 320को रेन्जमा आयो भने चाहिँ बाई गर्नुहोस्, गर्नै मन लाग्यो भने। तर चाहिँ म चाहिँ बाई गर्न चाहिँ म सजेसन दिँदिनँ तपाईँलाई। लो क्यापतिर म सिफ्ट हुनलाई चाहिँ म भन्छु, यदि गर्ने मन छ भने 250तिर एएसपिसी ठिकै छ है। सो एकदम मुनि मुनि आइसकेको छ, एकदम तल तल आइसकेको छ। अब यहाँबाट तल झर्ने धेरै ठाउँ चाहिँ छैन, माथि नै बढ्ने ठाउँ छ। सो तपाईँसँग म यसलाई सजिलो बनाउँदाखेरि यदि नयाँ एमएनबिबिएल तपाईँ लिन खोजिराख्नु भएको छ भने नलिनुहोस्, अरू कुनै स्टक लिनुहोस्। यदि पहिलाको छ भने र लस छ भने एभरेज गर्दा भयो। अर्को भनेको एनआइसी एसपिसी चाहिँ तपाईँले बाई गर्नको लागि चाहिँ म तपाईँलाई सजेसन दिँदिनँ, छ भने होल्ड गर्नुहोस्, बरु एभरेज गर्दा भयो एभरेज गर्नलाई चाहिँ। तर तपाईँले चाहिँ म नयाँ एन्ट्रीको लागि यही नै लिनुहोस् भनेर चाहिँ भन्दिनँ म। अर्को कुनै तपाईँ चाहिँ अहिलेको लो क्याप स्टक्सहरूलाई चाहिँ बढी फोकस गर्नुभएको बेटर हुन्छ। हेलो सर, सेयर अल्फामा कारोबार भएको देखाउँछ, टिएमएसमा देखाउँदैन, पिएसएफ म्युचुअल फन्डको के भएर हो सर, राम्रोसँग बुझाइदिनु न। त्यो देखाउनु पर्ने हो त, किन देखाएन त? कारोबार भइरहेछ भने यो त देखाउनु पर्ने हो। एकचोटि लिङ्कमा प्रब्लम भएको कि या त तपाईँ एकचोटि आफ्नो टिएमएसमा कुरा गर्नु न, एकचोटि तपाईँ आफ्नो ब्रोकरसँगै कुरा गर्नुहोस्, टिएमएसमा किन चाहिँ देखाइरहेछ, देखाउनु चाहिँ पर्छ, पिएसएफ देखाउनु पर्ने हो। किनभने यो प्रभु सेलेक्ट फन्ड नै भन्नु भएन त, त्यो हो भने चाहिँ त्यसको त कारोबार भइरहेछ, त्यो त कारोबार भइरहेछ भने त्यो त टिएमएसमा देखाउनु पर्ने छैन भने चाहिँ तपाईँले एकचोटि ब्रोकरमै कुरा गर्नुहोस् न है त। सर आरएसएमएलको बाई गर्ने हुन्छ कि हुँदैन? आरएसएमएल म तपाईँलाई बाई गर्न म सजेसन दिँदिनँ। वाइएमएचएल आइपिओ के गर्दा ठिक? वाइएमएचएल आइपिओ अहिले होल्ड गर्दा ठिक हुन्छ है। 10 कित्ता परेको, धेरै तल कति नै जाला, 600को लेभलमा छ, कित्ता थोरै छ, भोलि जाने बढी चान्सेस माथि छ। डिडिबिएल एनालिसिस गर्नु न, डिडिबिएल त एक दिन बढाउँछ एक दिन घटाउँछ, हेरौँ है त के छ त्यो स्थिति आजको। डिडिबिएल 830 छ, ओबिबी यसको चेक गरौँ है त। यसको स्थिति पुरै राम्रोसँग हेर्ने हो भने डिडिबिएल कित्ता यसको कति छ भन्दाखेरि पब्लिक सेयर 1 करोड कित्ता रहेछ, त्यस्तो खासै ओबिबी ठिकै रहेछ। अब यस्तो छ, यो अहिले तत्कालै तपाईँले चाहिँ यसलाई चाहिँ राम्रो रिटर्न देला भने चाहिँ तपाईँले अब भनेको यो लेभलसम्म त नजाने भने 900सम्म जाला, यो रेन्जसम्म माथि हाईसम्म जान सक्ने चान्सेस हुन्छ। अहिले बढाए बेलामा यो 900सम्म त पुगिहाल्छ। तर यस्तो यस्तो स्टकहरू चाहिँ तपाईँले अहिले म्युचुअल फन्ड्सहरूको 3200 क्रस भएपछि चाहिँ राम्रो रिटर्न देखिन्छ है त्यसमा। सो यो चाहिँ लङ टर्ममा चाहिँ बेटर रिजल्ट दिन सक्छ डिडिबिएलले है त। सेलिङ टार्गेट अफ सानीगढ आइपिओ भन्दै हुनुहुन्छ। अहिले चाहिँ यो अब यस्तो छ कि अहिले भन्नै सक्दैन, पहिला पनि हेर्नु 1000 सबै माथि जान्थ्यो भने अहिले तपाईँको सानीगढ आइपिओ अस्तिकै हेर्नु वाइएमएचएल टिपिकेएचएल हेर्नु चाहिँ यिनीहरू सबै 600 500को रेन्जमा सेलिङ आयो। सो त्यस्तै आयो भने तपाईँहरूले पनि अब त्यो अनुसारको सेल गर्दा भयो, अरू चाहिँ तपाईँले वेट गरेर थोरै माथि गएको बेलामा बेच्दा पनि हुन्छ है त। एपिएचएलको चार्ट हेर्दिनँ, एपिएचएलको त ठिक छ, यसको कित्ता त 14 लाख कित्ता मात्रै छ, गुड छ। 898 छ प्राइस हेर्नु न, 14 लाख कित्ता कम्पनीको। यो त भोलिको दिनमा यो त 800को रेन्जमा त राम्रो हो यो त। सो I hope सबैजनाको एन्सर पाउनु भयो होला। सो अहिलेसम्म हामीले बजारको स्थिति हेर्दाखेरि त्यस्तो खासै आत्तिनुपर्ने छैन र अहिलेलाई चाहिँ मैले भने अब लास्ट अप्सन भनेको हामीले यो यदि 2600 बिलो जान्छ भने चाहिँ एउटा स्टप लस हामीले हिट गर्छ, जसले जुनमा चाहिँ हामीले बेचेर निस्किनुपर्ने स्थिति हुनसक्छ। अरू चाहिँ हामी अलिकति माथि गएको बेलामा अब सुटिङ स्टार ह्याङ्गिङ म्यानहरू बन्छ, 3000को लेभलतिर गएको बेलामा चाहिँ पुरै पोर्टफोलियो जेरो गर्नुपर्ने टाइम आउनसक्छ है त। सो अगाडिको लागि अब हामी यहाँ हामीसँग जोडिराख्नु होला, हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साथै यस्तै केही कुराहरू चाहिँ लर्निङ क्लबहरूको बारेमा चाहिँ तपाईँलाई थाहा नै छ होला। यदि थाहा छैन भने लर्निङ क्लबमा चाहिँ हामीले चाहिँ हरेक हप्ता आएर बजारको बारेमा सिनारीहरू डिपली त्यहाँ चाहिँ डिस्क्राइब गर्छु। सो कसैलाई चाहिँ लिन मन छ भने तपाईँले वाट्सएप नम्बरमा हामीलाई कल म्यासेज गर्न सक्नुहुन्छ। सो तबसम्मको लागि keep learning, keep growing, keep trading। केही कुरा चाहिँ जान्न मन छ भने प्लिज do comment.